सुध्रियो सबै कुरा सुध्रिन्छ, राजनीति बिग्रियो भने सबै कुरा बिरामी हुन्छ। राजनीति सुधार्न के गर्नु पर्यो भन्दा तपाईँ हामी के चाहन्छौँ? यी पुराना बुढा भनिएका नेताहरू सबै बिदा हुन्, सबैले कामना गर्छन्। पराईमा उडाएर कोही बिदा हुँदैन, भाषण गरेर कोही बिदा हुँदैन। मलाई त्यही मन्त्रालय चाहिन्छ भन्ने नयाँ दल पनि देख्नु भएको छ, अनि अर्को सिके राउत देख्नु भएको छ। सबै मान्छे सिके राउत जस्तो हुँदैनन् कि संसदमा जितेर आउने बित्तिकै मन्त्री बन्दिन भनेर आफ्नो साथी पठाउने हुँदैन।
जसले धेरै भ्रष्टाचार गर्छ ऊ बढी शक्तिशाली रूपमा चिनिन्छ, उसले आफूले त्यति गौरवको रूपमा त्यसलाई प्रस्तुत गर्छ। जनताहरू पनि उति नै बढी आकर्षित भइदिने, अझ उसको शालिगै निर्माण हुने।
मेरो प्रश्न माननीय विश्व प्रकास शर्माज्यूलाई।
अब सुजित कुमार पण्डितजीले मलाई एउटा राम्रो अवसर दिनुभयो। त्यो राम्रो अवसर के दिनुभयो भन्दाखेरि भने 7 सालदेखि काङ्ग्रेस सरकारमा छ, खोइ काम भन्नुभयो। अब मैले क्रमशः दुईटा कुरा क्लियर गर्छु। नेपाली काङ्ग्रेस पार्टी 7 सालदेखि निरन्तर सरकारमा छैन। बीपी कोइराला प्रधानमन्त्री हुँदा 1.5 वर्ष, 16 सालदेखि 17.5 सालसम्म तपाईँहरूलाई थाहै छ। त्यसपछि 30 वर्ष पञ्चायत थियो, काङ्ग्रेस जेलमा, प्रवासमा, सङ्घर्षमा थियो। 46को परिवर्तन पछाडि नेपाली काङ्ग्रेस पार्टी धेरै पटक सरकारमा गयो। अब 65-63 पछाडिको हिसाब गर्ने हो भने नेपाली काङ्ग्रेस पार्टी 8 पटक सरकारमा गएर बाहिरिएको छ। नेकपा एमाले अहिले सरकारमा 10औं पटक सरकारमा छ। मैले भन्दै गरेको कुरो म भनिराखेर यो सबै डिलिट हुने होइन, गुगलमा सर्च गरेर तपाईँहरू निकाल्न सक्नुहुन्छ। जब राम्रा काम भएका छन् त्यसमा कङ्ग्रेस, एमाले, माओवादी पुराना ठुला दलहरूले केही नेतृत्वमा भएका छन्। जे कमजोरी भएका छन् ती कमजोरीको पनि हामीले साझा रूपमा जिम्मेवारी लिनुपर्छ। ठुलो दल भएको नाताले अलि बढी ठुलो जिम्मेवारीको भारी बोक्नलाई काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा म तयार छु। मैले तपाईँहरू समक्ष क्लियर गर्छु। अब रह्यो कामको कुरो। आज देशले संसदीय लोकतान्त्रिक प्रणाली छ नि होइन देशमा, यो प्रणालीको नेपाल देशको प्रस्तावक को? काङ्ग्रेस होइन र? हिजो माओवादी मित्रहरू पप्पाजी नै हुनुहुन्छ, मेरो परम आदरणीय मित्र हुनुहुन्छ, उहाँहरूले त राजनीतिक दर्शनको हिसाबले नै यो चाहिँ बल प्रयोगबाट राज्य सत्ता हासिल गर्ने भनेरै लाग्नु। तर फेरि हामी कहाँ आयौँ? सहमतिको 12 बुँदेमा आयौँ। एउटा काङ्ग्रेसको कारण मात्रै होइन, माओवादीको सशस्त्र विद्रोह शान्तिपूर्ण अवतरण हुँदै गर्दाखेरि देशले बाटो लियो। संसदीय लोकतान्त्रिक प्रणालीमा आज उहाँहरू पनि हुनुहुन्छ, हामी पनि छौँ। यो प्रणालीको प्रस्तावक काङ्ग्रेस हो। दोस्रो कुरो, देशमा त्यत्रो हिंसात्मक द्वन्द्व हुँदै गर्दा गिरिजाप्रसाद कोइराला अघि अघि नउभिएको भए, सँगसँगै कमरेड प्रचण्ड सहकार्य नगरेको भए आज देशमा शान्ति हुन्थ्यो, यो प्रकारको बहस हुन्थ्यो, हुँदैन थियो। के त्यसमा कमरेड प्रचण्डले नेतृत्व गर्दै गर्दा सँगसँगै गिरिजाप्रसाद कोइरालाले अघि लाग्दै गर्दा गिरिजाप्रसाद कोइराला काङ्ग्रेसकै हुनुहुन्थ्यो, शान्ति हाम्रो गाउँमा भएको उहाँको पनि योगदान महत्त्वपूर्ण छ। यो मैले व्याख्या गरिरहनुपर्छ र आज संविधान निर्माण भएको छ। संविधान निर्माण गर्नलाई एउटा सिँगे संविधान सभा खर्च गरेर 4जना प्रधानमन्त्रीहरू त हुनुभयो, को को प्रधानमन्त्री हुनुभयो? संविधान त्यस बेला लेखियो लेखिएन। म यस्तो विषयमा जान चाहन्न, म आलोचनाको काममा समय खर्च गर्न चाहन्न, तर यति चाहिँ भन्न चाहन्छु, जुन बेला संविधान निर्माण भयो त्यो बेलामा यो देशको प्रधानमन्त्रीको रूपमा मुख्य नेतृत्व कसले गरिरहनु भएको थियो? कुनै काङ्ग्रेसको सुशील कोइरालाले होइन, राष्ट्रपतिको रूपमा उही मधेसको डाक्टर रामवरण यादव होइन, संविधान सभामा नेतृत्व गर्ने सुभाष नेम्बाङ आज दिवंगत हुनुहुन्छ, पुरानो एउटा दलको नेता होइन। त्यसैले त्यो बेला संविधान निर्माणको सन्दर्भमा पनि काङ्ग्रेस मुख्य नेतृत्वमा थियो। गिरिजाप्रसादको नेतृत्वमा शान्ति भयो। सुशील कोइराला अघि लाग्दै गर्दा दायाँतर्फ कमरेड प्रचण्ड, बायाँतर्फ कमरेड केपी ओली, माधव नेपालहरू उभिराखेर संविधान निर्माण भयो र संविधान निर्माण गर्न संयोजन गर्ने सुशील कोइरालाले लिएको सदस्यता पनि नेपाली काङ्ग्रेसको सदस्यता थियो। अब राजनीतिक कुरा छोडेर अलिकति शैक्षिकमा जाउँ। मलाई भनिदिनुहोस् त, यो आरआर क्याम्पस कुन विश्वविद्यालय अन्तर्गत पर्छ? त्रिभुवन विश्वविद्यालय। मैले क्षमा किन मागेको भने मैले बिर्सेँ कि भनेर, अथवा मैले तपाईँहरूलाई पो सम्झाउनु पर्ला कि त्रिभुवन विश्वविद्यालय काङ्ग्रेसको नेतृत्वमा सरकार भएको बेला 2016 सालमा बीपी कोइराला प्रधानमन्त्री बन्नुभएको बेला नेपाल देशमा पहिलो विश्वविद्यालयको रूपमा त्रिभुवन विश्वविद्यालय थियो, खोलेको हो। शैक्षिक रूपमा भन्दै गर्दाखेरि शिक्षाको पहिलो पुस्ता 7 सालको क्रान्तिपछि गाउँमा खोलेका स्कुलहरू 7 सालको क्रान्तिमा काङ्ग्रेसले गरेको नेतृत्वपछि गाउँमा गएको चेतनाको परिणाम थियो। शिक्षाको दोस्रो पुस्ता भनेको त्रिभुवन विश्वविद्यालय हो, जसको नेतृत्व काङ्ग्रेसकै नेतृत्वमा काङ्ग्रेसकै सरकारले नै काङ्ग्रेसकै नेता सुवर्ण शमशेरलाई पहिलो उपकुलपति बनाइराखेर त्रिभुवन विश्वविद्यालय सुरु भएको थियो। आज त्यही भूमिमा हामी छौँ। शिक्षाको तेस्रो पुस्ता, एकपटक हात उठाइदिनुहोस् त, कसको गाउँमा +2 पुगेको छैन? हात उठाउनुहोस् त। कतिवटा हात उठ्यो गर्नुहोस् त, बाँकीले गर्नुहोस् त। धन्यवाद। कतिवटा हात उठ्यो? एक दर्जनभन्दा कम। अर्थात् +2 पुगेका गाउँहरू आज अधिकांश छन्। 57 साल पछाडि शिक्षाको तेस्रो पुस्ता यो देशमा प्रारम्भ भयो र नेपाली काङ्ग्रेस पार्टीले नै त्यो नीतिलाई नेपाल देशको सन्दर्भमा प्रस्तावित गर्यो, निर्णय गर्यो। जुन बाबुआमा सदरमुकाम कलेज पढ्न जानुहुन्थ्यो नि, आज उहाँहरूको छोराछोरी गाउँमा +2 पढ्न पाउनुभएको छ। काङ्ग्रेसले गरेको कुरा भन्दै गर्दा मैले यो सम्झाउनु पर्यो। अब स्वास्थ्यमा जान्छु, म लामो जान्न है, टुङ्ग्याउँछु है। तपाईँहरूलाई म धेरै बेर चाहिँ यो धेरै मैले लेख्न थालेँ अघि साथीहरूले भन्दै गर्दा लेख्नलाई यहाँ चाहिँ नाट्ने भयो, थुप्रै कुरा छुट्ने भयो, तर टिपेको चाहिँ भनिदिइहाल्छु। 46 साल पछाडि गाउँहरूमा उपस्वास्थ्य चौकीहरू बने। त्यो नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा भएको, नेपाली काङ्ग्रेस पार्टीको सरकारले गरेको निर्णय बमोजिम उपस्वास्थ्य चौकी भएको। निजी क्षेत्रलाई पनि आउन त कति चाउचाउ उद्योग गर्छौ, कति चाउचाउ उत्पादन मात्रै गर्छौ, आउन त स्वास्थ्यमा पनि भन्दै गर्दा एउटा मेडिकल कलेज भएको देशमा एक दर्जनभन्दा बढी मेडिकल कलेज भयो। तपाईँहरू कसले बिमा गर्नुभएको छ? हात उठाउनुहोस् त, म जान्दछु धेरैले बिमा गर्नुभएको छ, तपाईँहरू धेरैले बिमा गर्नुभएको छ। तर यति चाहिँ थाहा पाइराख्नुपर्छ, त्यो बिमाको नीति संसदमा पढेर प्रस्ताव गर्दै गर्दा गगन थापा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो र गगन थापाले लिएको पार्टीको सदस्यता पनि नेपाली काङ्ग्रेस पार्टीकै सदस्यता हो र बिमाको नीतिको बारेमा पनि हामी दाबी नै गरेर भन्छौँ। आज किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने कोही बेला कागजमा लेखेर यो जोसँग सम्बन्धित छ भनेर यो पत्रवाहक फलानी आमाको छोरा यति वर्षको मान्छे किडनी ट्रान्सप्लान्ट गर्न लाखौँ रुपियाँ लाग्ने, पैसा नभएको दयालु मन भएकाहरूले पैसा दिनुहुन घर घरमा पैसा उठाउनु पर्थ्यो। आज किडनी ट्रान्सप्लान्ट भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा गर्नु पर्यो भने करिब निःशुल्क जस्तै छ। त्यो नेपाली काङ्ग्रेस पार्टीको सरकार भएको बेला भएको निर्णय हो। क्यान्सरको, मुटुको र किडनीको रोग लागेर सूचीकृत गरिएका अस्पतालहरूमा उपचार गर्न जानु पर्यो भने सरकारले 1 लाख रुपियाँ पैसा तिर्दिन्छ। 1,25,000 बिल भयो भने 25,000 तिर्नुहोस्, 1 लाखको लागि स्थानीय तहले आर्थिक रूपले कमजोर हो भन्ने सिफारिस गरेको कागज बुझाउनुहोस्, त्यसले 1 लाखको काम गर्छ। त्यो काङ्ग्रेसकै पालामा भएको हो। स्वास्थ्यको सन्दर्भमा अहिले मैले धेरै भनिनँ, गर्नुपर्ने थुप्रो कामहरू छन्। अब इन्जिनियरिङ कलेज दुईटाबाट 2 दर्जन पुगे, त्यो पनि व्याख्या गर्दिनँ। ताप्लेजुङको कोही हुनुहुन्छ यहाँ? एकचोटि हात उठाउनुहोस् त, कोही हुनुहुन्न। उहाँलाई भेट्नुभयो भने सोध्नु होला, झापाको बिर्तामोडबाट पाँचथर पुग्नका लागि 50 सालमा बिहान 4:30 बजे बस चढ्दा राति 11:30 बजे पुगिन्थ्यो। त्योभन्दा अझै माथिको डाँडा हो ताप्लेजुङ। ताप्लेजुङ आज बिहान 4 बजे बिर्तामोडबाट गाडी चढ्यो भने राँके बजारमा पाँचथरमा खाना खाइराखेर अपराह्न 3 बज्दाखेरि आरामले 2 बज्दाखेरि ताप्लेजुङ पुगिन्छ। त्यो बाटो त्यस बेला प्रस्तावित भएको हो। तपाईँहरू कोही भोजपुरको हुनुहुन्छ यहाँ? भोजपुरको हुनुहुन्छ पछाडि उहाँलाई सोध्नु होला, काठमाडौँबाट भोजपुर जाँदै गर्दाखेरि अहिले खुरकोटको बाटोबाट हलेसी महादेवको दर्शन गरिराखेर खोटाङको दिक्तेल गएर दिक्तेलबाट साकेला गाउँपालिका हुँदै साकेला गाउँपालिकाको बिचको खण्ड चाहिँ अहिले बाटो बनेको छैन, त्यहाँनिर द्वन्द्व छ, झगडा छ, तर भोजपुरको सदरमुकाम जोडिएको छ। अन्तिममा एउटा गाउँको सोध्छु, बझाङको कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। बझाङको आज जाँदा हुनुहुन्न त्यति थापा र विश्वप्रकाशले हात उठाउन लागे जस्तो भयो त यहाँ यार। बझाङको को हुनुहुन्छ? बस धन्यवाद, बसिदिनुहोस्। उहाँहरूलाई सोध्नुभयो भने थाहा पाउनुहुन्छ। 46 साल अगाडि बझाङको चैनपुर अरू जिल्लासित जोडिएको थिएन। आज खोड्पे, बैतडी र बझाङको सिमानाको खोड्पेबाट सिउडी हुँदै बागथला हुँदै चैनपुरसम्म पुग्न सकिन्छ, कम्तीमा एउटा बाटो बनेको छ। त्यस कारणले गर्दै गर्दा त्यो बन्दै गर्दाखेरि को थियो भन्दा काङ्ग्रेस नै थियो। अब अन्तिममा आउँछु तपाईँहरूलाई, अन्तिममा यो चाहिँ अब उदाहरण थुप्रो छ। हामी नेपाल देशले भारतलाई 10,000 मेगावाट बिजुली बेच्ने सम्झौता गऱ्यौँ, थाहा छ नि तपाईँहरूलाई होइन? यसको लागि कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, सम्मानका साथ उहाँको नाम लिनुपर्छ र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिनुपर्छ। तर के बिर्सिनु हुँदैन भने 10,000 मेगावाट बिजुली अहिले भर्खर यो सरकार बनेर उत्पादन हुने क्षमतामा पुगेको होइन। 46 साल पछाडि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभन्दा अगाडि राज्यले मात्रै बिजुली उत्पादन गर्थ्यो। काङ्ग्रेसले नीति लियो, शैलजा आचार्य ऊर्जा मन्त्री हुनुभएको बेला उहाँको नेतृत्वमा संसदमा प्रस्तावित गरियो, त्यस पछाडि निजी क्षेत्रलाई भित्र्याइयो। आज नेपाल देशले बिजुली उत्पादन कति तपाईँलाई थाहा छ? यो कलेजमा बनेको बिजुली त छँदैछ, कालीकोटको प्लस टूमा पनि बिजुली पुगेको छ। 9% मान्छेले बिजुली बाल्थे, आज 91% मान्छेको घरमा बिजुली बलेको छ। त्यो बिजुली बल्दै गर्दा कहीँ अलिअलि काङ्ग्रेस बनेको हो कि भन्ने लाग्नु कसैलाई नलाग्नु कसैलाई त्यो आफ्नो ठाउँमा छ। तर आज भारतको सामान्य यार, जहिले भारतले बिजुली हामीलाई चाहिँ तेल बेच्ने, पेट्रोल बेच्ने, डिजल बेच्ने, हामी त जहिले आयात गर्ने। आज सिना तानेर आप खरिद्न चाहोगे क्या हम लोग 10,000 मेगावाट बिजुली बेच सकते हैं आपको भनेर भन्नु सक्ने नेपाल देश पुर्याउँदै गर्दा त्यसको पछितिर काङ्ग्रेस छ। त्यसैले मैले अब यो प्रश्न टुङ्ग्याउँदै गर्दा यो विकासको सन्दर्भमा भएका कुरा के पर्याप्त छन्? छैन।
केही खनिएको छ, केही सुरु भएको छ, केही रेखा कोरिएको छ। ब्युटिफुल डेज अफ हिस्ट्री भने अब काम गर्ने। राजनीति सुध्रियो सबै कुरा सुध्रिन्छ, राजनीति बिग्रियो भने सबै कुरा बिरामी हुन्छ। राजनीति सुधार्न के गर्नु पर्यो भन्दा तपाईँ हामी के चाहन्छौँ, यी पुराना बुढा भनिएका नेताहरू सबै बिदा हुन्, सबैले कामना गर्छन्। परेवा उडाएर कोही बिदा हुँदैन, भाषण गरेर कोही बिदा हुँदैन, बिदा जबरजस्ती हौ भनेर पनि भन्न पाइँदैन। बरु एउटा पोलिसी बनाऊ भनेर मैले काङ्ग्रेसको महामन्त्रीको उम्मेदवार बन्दै गर्दा प्रस्तावित गरेँ, काङ्ग्रेसको महासमितिमा अस्ति पेश गरेँ, काङ्ग्रेसको महासमितिले पास गर्यो। अब देशको नीति बनाउनु छ, त्यो भनेको 1 2 3 4। त्यो भनेको के हो भने राष्ट्रपति कोही बन्नुहुन्छ एक पटक भन्दा दोहोऱ्याउन पाउनुहुन्न। 2 भनेको प्रधानमन्त्री कोही बन्नुहुन्छ फेरि दोहोऱ्याउन पाउनुहुन्न, तेह्र्याउन पाउनुहुन्न। 3 भनेको मन्त्री कोही बन्नुहुन्छ 4 पटक बन्न पाउनुहुन्न। 4 भनेको सांसद कोही बन्नुहुन्छ 4 पटक बन्नुहोस्, 5 पटक बन्न पाउनुहुन्न। यो 1 2 3 4 को नीति बनाएको भए के हुन्थ्यो तपाईँलाई थाहा छ? शेरबहादुर देउवा, पुष्पकमल दाहाल र कमरेड केपी ओली यो बेलामा आफ्नो घरको बारदलीमा बसेर घाम तापिरहनु भएको हुन्थ्यो, बदाम खाइरहनु भएको हुन्थ्यो। यो नीति भयो, त्यो नीति भयो। सबै मान्छे सिकेर आऊ जस्तो हुँदैनन् कि संसदमा जितेर आउने बित्तिकै मन्त्री बन्दिनँ भनेर आफ्नो साथी पठाउने हुँदैन। सबै मान्छे के हुन्? नयाँ मन्त्री। तपाईँले देख्नुभएको नयाँ दलहरू, मेरो कुरो एकै एउटा नयाँ दल देख्नुहुन्छ। सरकारमा पछि मलाई नै म नै हुनु पर्यो, भर्सक मलाई त्यही मन्त्रालय, मलाई त्यही युवासँग बिहे गर्नुपर्छ भने जस्तो मलाई त्यही मन्त्रालय चाहिन्छ भन्ने नयाँ दल पनि देख्नु भएको छ। अनि अर्को सिकेर आउट देख्नु भएको छ। दुई पटक सरकारमा उहाँको दल गयो, तर म मन्त्री बन्दिनँ, साथीहरू मन्त्री बन्नुहुन्छ भन्नुभयो। त्यसैले एकजना व्यक्तिले, हामीले कसैले विश्वप्रकाश पनि जानतर्फ लागेन, एउटा व्यक्तिले संस्कार देखाएर नपुग्ने भयो, विधिले पर्यो। त्यस 1 2 नीति बनाऊ, त्यस पछाडि यो एक्जिट पोलिसी हुन्छ। सिंहदरबार छिर्ने वान वे भयो, निस्किने ढोका भएन। निस्किने ढोकाको लागि मैले 1 2 3 4 को प्रस्तावित गरेको हुँ। महेन्द्र तामाङजीले यो प्रश्न उठाइदिनु भयो, मैले यो क्लियर गर्न पाएँ। सबै आदरणीय साथीहरूको महत्त्वपूर्ण प्रश्नका लागि आभार व्यक्त गर्दै मेरो कुरो टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल। गरिदिइहाल्छु। समानुपातिकमा आउनु मान्छेहरू धेरैको बारेमा प्रश्न उठेको छ। काङ्ग्रेसका सन्दर्भमा होस्, अरू दलको सन्दर्भमा होस्, त्यसले जे सिद्धान्त परिकल्पना गरेको छ, पिछडिएको क्षेत्र, कमजोर अवस्थाको मान्छे प्रतिनिधित्व हुनुपर्छ भन्ने कुराको सन्दर्भमा हामी सबै राजनीतिक दलहरू यसमा चुकेका छौँ। साथीहरूले उठाएको प्रश्नलाई गम्भीरतापूर्वक मैले लिन्छु, लिनुपर्छ। काङ्ग्रेसको महामन्त्रीको रूपमा मैले यो विषयलाई, साथीहरूबाट उठेको विषयलाई काङ्ग्रेसको केन्द्रीय समितिमा पनि राख्छु। यो कुरालाई करेक्सन गर्ने सन्दर्भमा काङ्ग्रेस पनि लाग्छ, अरू दल पनि लागेर जानुपर्छ। हस्, धेरै धन्यवाद सबैलाई, जय नेपाल।
नेपालले बहुत कम समयमा विभिन्न राजनीतिक परिवर्तनहरू देखेकै हुन् र आउनुपर्ने जुन व्यवस्थाहरू थिए त्यो धेरै छोटो समयमा यहाँ ल्याइयो, नल्याएको होइन। र अहिले हामी कहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, लोकतन्त्र छ र त्यसको लागि योभन्दा अगाडि जति पनि दलहरू सङ्घर्षरत थिए ती सबैलाई हामी धन्यवाद नै दिन्छौँ। त्यो दलहरूलाई, पात्रहरू सबैलाई हामी धन्यवाद दिन्छौँ, आभार व्यक्त गर्दछौँ। र अहिले मूल रूपमा यहाँले भने जस्तो सुशासन र डेलिभरीको समस्या, मैले चाहिँ तीनवटा प्रमुख समस्या देख्छु अहिलेको लागि चाहिँ। र अहिले नै हामी कहाँ भएको व्यवस्था पूर्ण भइसकेको जस्तो मलाई लाग्दैन। त्यसमा केही त्रुटिहरू अवश्य पनि छन् जसले गर्दाखेरि हामीले अहिले जे छ, जे अवस्था आएको छ त्यसलाई भोगिराखेका छौँ। त्यो भएर यो व्यवस्थालाई पूर्ण नै भन्न मिल्दैन। उत्कृष्ट व्यवस्थामध्ये पक्कै पनि एक हो, तर यसमा कमी कमजोरीहरू, त्रुटिहरू पक्कै पनि रहेका छन्। र मैले तीनवटा प्रमुख समस्याको रूपमा अहिले देख्दाखेरि पहिलो चाहिँ अस्थिरता देख्छु, इन्स्टेबिलिटी भनिन्छ। र यो चाहिँ खासमा यो गणतन्त्र आइसकेपछि मात्रै होइन, खासमा 2047 सालतिरै प्रजातन्त्र आएपछि नै हो लगभग लगभग देखिँदै आएको। हरेक 8 महिनामा 6 महिनामा सरकार बदलिराख्ने, को कतिखेर मन्त्री हुने थाहा नहुने, कतिखेर प्रधानमन्त्री बदलिने पनि थाहा नहुने। र म पटक पटक भन्ने गर्छु, अहिले पनि व्यवस्था कस्तो छ भन्दाखेरि बिहान बिहान प्रधानमन्त्रीज्यू उठ्नु हुँदाखेरि आज पनि म प्रधानमन्त्री हो कि होइन भनेर उहाँले सोच्नुपर्ने अवस्था, त्यस्तो खालको अस्थिरता हामी कहाँ छ। त्यो चाहिँ एउटा प्रमुख समस्या हो, किनभने यस्तो खालको अस्थिरता भयो भने यहाँ कुनै लगानीको वातावरण हुँदैन, कुनै उद्योग धन्दा खोल्ने वातावरण हुँदैन, कतै पनि कलेज वा अस्पताल खोल्ने वातावरण नै बन्दैन। किनभने उसले एउटा मन्त्रीसँग कुरा गरेको हुन्छ, प्रधानमन्त्रीज्यूसँग कुरा गरेको हुन्छ, भोलि त अर्कै भइदिन्छ बिचमै। यस्तो अस्थिरतामा केही पनि आर्थिक प्रगति हुन सक्ने वातावरण हुँदैन। यो प्रमुख समस्या, पहिलो समस्याको रूपमा मैले चिनेँ। दोस्रो चाहिँ भ्रष्टाचार हो। र यो भ्रष्टाचार के छ भन्दाखेरि नेपाली समाजमा संस्थागत भएको अवस्था छ, नीतिगत रूपमा, सामाजिक रूपमा पनि यसले स्वीकार्यता पाएको अवस्था छ। त्यो चाहिँ एकदम डरलाग्दो अवस्था हो, किनभने समाजमा यसले स्वीकार्यता पाइसकेपछि त्यहाँ के हुन्छ भन्दाखेरि जसले धेरै भ्रष्टाचार गर्छ ऊ बढी शक्तिशाली रूपमा चिनिन्छ, उसले आफूले त्यति गौरवको रूपमा त्यसलाई प्रस्तुत गर्छ, जनताहरू पनि उतिरै बढी आकर्षित भइदिने, अझ उसको शालिगै निर्माण हुने अवस्था पनि बनिदिन्छ। त्यसले गर्दाखेरि अप्ठ्यारो अवस्थामा हामी पर्छौँ। त्यो भ्रष्टाचारको अर्को उदाहरण हो। यसलाई हामी नियन्त्रण गर्न एकदम अहिलेको व्यवस्थापनमा सक्षम छौँ, किनभने अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग त छ, त्यसको प्रमुख आयुक्त भनेकै कसले निर्धारण गर्छ भन्दाखेरि त्यही राजनीतिक नेतृत्वले चयन गरिदिन्छ। उसले कहिले पनि ठुला पार्टीका ठुला नेताहरूले समात्ने कुरा हुँदैन। 10,000 कुनै खरदारले खायो भनेर समात्छ, तर ठुलो मुद्दाहरू चलाउन सक्ने अवस्था रहँदैन। त्यो अर्को समस्या हो। र भ्रष्टाचार यस्तो कुरा हो फेरि तपाईसँग जतिसुकै राम्रो प्लान भए तापनि, जतिसुकै पैसा भए तापनि, जतिसुकै जे साधन स्रोत र मानव जनशक्ति भए तापनि यहाँ यदि भ्रष्टाचार व्याप्त छ भने त्यहाँ तपाईँ केही गर्न सक्नुहुन्न। यसको उदाहरण म पटक पटक दिने गर्छु, मेरो फिल्डको भएको हुनाले। तपाईँसँग नासाकै रकेटको ब्लु प्रिन्ट छ, नक्सा नै छ, नेपालले हात पार्यो, त्यो अनुसार बनाउन थाल्नुभयो, तर जहाँ एकदम राम्रो खालको मेटलको पार्ट बनाउनु पर्ने त्यहाँ चाहिँ तपाईँले गोबरको पार्ट लगाइदिनु भ्रष्टाचार गरेर भने त्यो रकेट उड्दैन, अरबौँ रुपियाँ लगानी गरेर पनि त्यो उड्दैन। भ्रष्टाचारले गर्ने भनेकै त्यही हो खासमा। त्यही भएर जति बेलासम्म भ्रष्टाचार हुन्छ त्यो पनि संस्थागत रूपमा, सामाजिक रूपमा, स्वीकार्य रूपमा, त्यति बेलासम्म देशले विकास गर्न सक्दैन। र तेस्रो मैले देखेको चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ आर्थिक नीति। अब हाम्रो देशको मानसिकता नै समग्रमा समाजकै मानसिकता कता कता समाजवादतिर ढल्केको देखिन्छ। यसका विविध कारणहरू छन्, अब त्यतातिर आज म नजाउँ। समाजवादतिर ढल्केको देखिन्छ नेपाली समाजको मानसिकता, र त्यसैलाई नेताहरू, राजनीतिक पार्टीहरूले पनि क्यास गर्दै आएको छ। अब जनताले के चाहियो? निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य सेवा, निःशुल्क बिजुली, निःशुल्क वृद्ध भत्ता, निःशुल्क तपाईँहरूलाई पनि बेरोजगार भत्ता चाहिएको होला। यस्तो निःशुल्क सबै कुरा चाहिने मानसिकता भइदिएपछि, सबै कुरा समाजवादतिर ढल्केको मानसिकता भइदिएपछि त्यसले पनि हामीलाई आर्थिक रूपमा प्रगति गर्न बाधा पुर्याइराखेको जस्तो मलाई लाग्छ। र यसमा चाहिँ कुनै पनि पार्टी अहिले एक्सेप्सन जस्तो लाग्दैन, बडो यहाँ वैचारिक रूपमा अलिकति अभाव नै देखिएको छ। र नामै लिएर भन्नुपर्दा नेपाली काङ्ग्रेसको राजनीतिक सिद्धान्त के त? प्रजातान्त्रिक समाजवाद। एमालेको जनताको बहुदलीय जनवाद समाजवाद हो। माओवादीको झन् त्योभन्दा एक स्टेप अगाडि वैज्ञानिक समाजवाद भनिदिँदा भयो। अरू पार्टीहरू त एकीकृत समाजवादी, नामैमा समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी हुँदा हुँदा त हामी पनि सामुदायिक समाजवादी, भने यहाँ त कोही पनि समाजवादबाट अछुतो रहन सकेनौँ। किन भन्दा जनताले पनि फेरि त्यही चाहिएको हो, त्यहाँ कसले भन्ने हिम्मत गरोस्। त्यसले गर्दाखेरि के भइदियो भन्दाखेरि अब यो समाजवाद यतिसम्म यहाँ लोकप्रिय भयो नेपाली समाजमा कि हामीले संविधान भन्दाखेरि त्यसमा 3 पटक समाजवाद लेखेका छौँ, प्रस्तावनामा पनि लेखेका छौँ समाजवादप्रति प्रतिबद्ध होइन, र अरू ठाउँमा पनि लेखेका छौँ समाजवाद उन्मुख भनेर लेखेका छौँ, 3 ठाउँमा लेखिएको छ। र लेख्दाखेरि कस्तो मानसिकता भने संविधान त हो लेखिराख्छन्, के फरक पर्छ भनेर लेखाइदियो कतिले, तर त्यसले धेरै ठुलो फरक पार्छ। अब किन फरक पार्छ भन्दाखेरि नेपालसँग आफ्नै त पैसा त छैन, लगानी गर्ने पैसा छैन हामी कहाँ, हामीले पैसा बाहिरैबाट ल्याउने हो लगानी, चाहे त्यो वर्ल्ड ब्याङ्कको पैसा होस् कि एडिबीको होस्, जहाँको होस् वा अरू देशकै होस्, बाहिरबाट लगानी ल्याउने हो। र लगानीकर्ताले आग्रह गर्दाखेरि उसले पहिलो प्रश्न सोध्ने भनेको नेपाल कस्तो खालको इकोनोमी हो त भनेर सोद्धाखेरि समाजवाद भनिदिएपछि वा समाजवाद उन्मुख भनिदिएपछि उनीहरू पैसा लिएर यहाँ आउन चाहँदैन। र लगानी नभएपछि तपाईँको उद्योग धन्दा खुल्दैन, कलेज अस्पताल खुल्दैन, र त्यो नखुलेपछि रोजगारी सिर्जना हुँदैन, रोजगारी सिर्जना नभएपछि राष्ट्रिय पुँजी निर्माण हुँदैन, र देश जहिले पनि यो बाँटेरै मात्रै ऋण लिँदै तपाईँले अनि बाँड्ने काम गरेर मात्रै त विकास हुँदैन। त्यो ट्र्यापमा हामी फसेको जस्तो लाग्छ। त्यही भएर यसबाट निस्किनका लागि नै अलिकति म समय लिएँ तपाईँको 2 मिनट अझ, यही ट्र्यापबाट जुन 3वटा मैले समस्या भने यसबाट निस्किनका लागि नै हामीले प्रस्ताव गरेका छौँ। नयाँ जुन एउटा व्यवस्था भन्नुहोस् वा यसमै संशोधन सहितको व्यवस्था भन्नुहोस्, त्यसलाई हामीले नौलो गणतन्त्रको नाम दिएका छौँ र सामाजिक लोकतन्त्रको नाम दिएका छौँ। यो चाहिँ अहिलेको संविधानबाट अलिकति मोडिफाई गरेर, संशोधन गरेर अहिलेको व्यवस्थामै भएका त्रुटिहरूले सच्याएर अगाडि बढ्ने बाटो हो। जस्तै उदाहरणको लागि अब जुन समस्या हो त्यसलाई कसरी समाधान गर्ने भन्दाखेरि एकदम छोटोमा भन्छु। पहिलो समस्यामा जाउँ, अस्थिरता। अब यसमा हामीले के भन्थ्यौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हाल्नुहोस् र मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित कार्यकारी हाल्नुहोस्। यो हाल्ने बित्तिकै के हो, तपाईँको 5 वर्षको लागि प्रधानमन्त्री ढुक्कले चलाउन पाउनुहुन्छ। त्यहाँ चाहिँ गठबन्धन भन्ने कुरा भएन, रातारात हटाइदिने कुरा भएन। उहाँले 5 वर्ष जे गरेर देखाउनु छ उहाँ ढुक्क भएर गरेर देखाउन सक्नुहुन्छ। मुख्यमन्त्रीज्यूहरू पनि अहिले जस्तै हरेक महिना फेरिनुपर्ने बाध्यता हुँदैन। अहिले पनि सुदूरपश्चिम मुख्यमन्त्रीले 2 दिनदेखि कोसिस गर्दै हुनुहुन्छ विश्वासको मत लिन, गाह्रो छ हैन। अब मुख्यमन्त्रीज्यूहरू पनि प्रत्यक्ष निर्वाचित भइदिएपछि यो तनाव रहेन, 5 वर्षसम्म उहाँहरूले जे गर्न चाहनुहुन्छ गरेर देखाउन सक्नुहुन्छ। एउटा भयो यस्तो खालको संशोधन। त्यस्तै अहिलेको संसद पनि कस्तो छ, बन्धक बनेको अवस्था छ। 4जना नेताले त्यहाँ जे निर्धारण गर्छ त्यही हुन्छ, किनभने त्यहाँ चाहिँ सांसदहरू स्वतन्त्र हुँदैन, सांसदहरू दलका व्हिपले बाँधिएका हुन्छन्, जसले गर्दाखेरि दलले जे व्हिप जारी गर्यो त्यही अनुसार उनीहरूले मतदान गर्नुपर्ने हुन्छ। उनीहरूले आफैले स्वतन्त्र रूपले कुनै विधेयकलाई मूल्याङ्कन गर्न सक्दैन, त्यसलाई मूल्याङ्कन त्यसको आधारमा मत हाल्न सक्दैन। भनेपछि त्यहाँ त 4वटा नेता मात्रै भए पनि पुग्ने रहेछ खासमा। र त्यो संसदलाई पनि मुक्त गर्न हामी के भन्छौँ कमसेकम भन्दाखेरि व्हिप कमसेकम नलाग्ने र गोप्य मतदान हुने व्यवस्था गर्नुहोस्, ताकि सांसदहरूले स्वतन्त्र रूपले ऐन कानुन बनाउन सक्नु। यस्तो खालको संशोधनहरू हामीले त्यहाँ प्रस्ताव गरेका छौँ, त्यसलाई नौलो गणतन्त्र भन्छौँ।
एक राउन्ड म फेरि आउँछु।
त्यस्तै म दुई लाइनमा अझ कम्प्लिट गरिदिएँ। दोस्रो भ्रष्टाचारको जुन भनेको थिएँ त्यसमा पनि अब यो मैले कुनै यहाँ नयाँ नेपालकै लागि भनिराखेको छु भनेर होइन, हामीले भने जस्तो यो अमेरिकामा पनि व्यवस्था छ, त्यहाँ प्रमुख संवैधानिक निकायका जुन पदहरू छन्, जस्तै अडिटर जेनरल हामीका महालेखा परीक्षक भए, अख्तियारका प्रमुख भए, निर्वाचन आयुक्त भए, यिनीहरू पनि अमेरिका जस्तै प्रत्यक्ष रूपमा निर्वाचित जनताबाटै हुनुपर्दछ। अब प्रत्यक्ष रूपमा सोच्नुहोस् त, एकछिनका लागि मात्रै सोच्नुहोस् त, बालेनजी जस्तो व्यक्ति यदि अख्तियारको प्रमुख प्रत्यक्ष रूपमा निर्वाचित भइदिने हो भने कस्तो मजा आउँथ्यो होला अहिले। जसको पनि फाइल पल्टाउन पाउने भयो, कसैको दबावमा आउनु पर्दैन थियो, उसलाई कसैले हटाउन सक्ने थिएन, जसको पनि फाइल पल्टाएर निष्पक्ष रूपमा कारवाही गर्न सकिन्थ्यो। र त्यस्तो खालको व्यवस्था आएपछि बल्ल भ्रष्टाचारका फाइलहरू खोलेर त्यसमाथि कारवाही गर्न सकिन्छ, जनताको सम्पत्ति जोगाउन सकिन्छ। र तेस्रो रूपमा हामीले भन्यौँ कि हामीलाई नेपालमा पुरै पुँजीवाद पनि चाहिएको होइन, तर पुरै समाजवाद धान्ने अवस्था पनि रहेन, किनभने हामी कहाँ खासमा पुँजीवादी क्रान्ति भएकै छैन। यहाँका राजनीतिक पार्टीहरू र नेताहरूलाई अलिकति हतार भयो कि हामीले के नयाँ ल्यायौँ त, समाजवादतिर उन्मुख देश ल्यायौँ भन्नलाई जबरजस्ती लेखाइदियो, तर जहाँ पुँजीवादी क्रान्ति सम्पन्न नै भएको थिएन त्यहाँ समाजवादको आधार निर्माण भएको हुँदैन। किनभने सम्पत्ति भएपछि, राष्ट्रिय पुँजी भएपछि बल्ल पो बाँड्ने हो, पुँजी नै निर्माण भएको छैन भने कसरी बाँड्ने? त्यही भएर हामीलाई पुरै समाजवाद धान्ने अवस्था पनि छैन अहिले, पुरै पुँजीवाद पनि चाहिएको होइन, किनभने हामी कहाँ गरिबको जनसङ्ख्या पनि धेरै ठुलो छ, तिनीहरूको शिक्षा स्वास्थ्यको पनि ख्याल राज्यले गर्नै पर्ने हुन्छ। त्यही भएर हामीले भनेको बिचको बाटो लिनुहोस्, यानि कि सामाजिक लोकतन्त्र, सोसल डेमोक्रेसीको बाटो लिउँ, जसमा चाहिँ पुँजीवादका पनि राम्रा पक्षहरू र समाजवादका पनि राम्रा पक्षहरू लिउँ। यसको मतलब चाहिँ उत्पादनका साधनहरू चाहिँ मजाले निजी क्षेत्रको लगानी हुने, तर आधारभूत कुराहरू शिक्षा र स्वास्थ्य कुराहरूको अभिभावना राज्यले लिइदिनुपर्ने, यस्तो खालको सामाजिक लोकतन्त्र व्यवस्था लिएपछि बल्ल नेपालको विकास हुन्छ भन्ने हामीले प्रस्तावना नै गरेका छौँ। धन्यवाद।
हामी पुरानो कुरातिर पनि फर्किन्छौँ, इतिहासमा नफर्किकन हामी वर्तमानमा आएका हुन्नौँ। वर्तमानको सही ढङ्गले समीक्षा र मार्गनिर्देशन नगरिकन हामी भविष्यमा पनि जान सक्दैनौँ। त्यसैले हामी इतिहासको पनि मतलब मूल्याङ्कन गर्छौँ, पटक पटक समीक्षा गर्छौँ। समाज गतिशील छ, जगत गतिशील छ, अनि राजनीति पनि गतिशील हुन्छ, परिवर्तन र परिमार्जित हुन्छ। एकचोटि भएको परिवर्तन अब त्यो ढुङ्गामा खोपेको अक्षर जस्तै सदा सर्वदाका निम्ति हुन्न। त्यसैले हिजो हामीले संविधान लेख्यौँ, सहमतिको एउटा दस्तावेजका रूपमा लेख्यौँ र हामीले केही कुरा आफ्ना नोट अफ डिसेन्टमा राख्यौँ। तर अहिले आइपुग्दाखेरिको धेरै कुराको एकदमै तपाईँहरू असन्तुष्टि भन्नुहोस्, निराशा भन्नुहोस्, प्रश्न भन्नुहोस्, यो चाहिँ राजनीतिक अस्थिरताले भएको छ। हामी दोस्रो संविधान लेखनपछिको दोस्रो निर्वाचनपछि बनेको छ, हामी कहाँ संसद छ।
एक वर्षमा 3 चोटि प्रधानमन्त्री चाहिँ फेरिएको छ। व्यक्ति हेर्नु एउटा छ तर 3 चोटि भइसकेको छ। तपाईँले बिहानै समाचार सुन्दाखेरि पनि अर्को राजनीतिक अस्थिरता सुन्नुहुन्छ। त्यसैले राजनीति सबै नीतिको माउ नीति हो। शिक्षा भन्नुहोस्, स्वास्थ्य भन्नुहोस्, रोजगार भन्नुहोस्, विकास भन्नुहोस्, त्यो राजनीतिले नेतृत्व गर्छ। त्यसैले राजनीति माउ नीति हो, मुख्य नीति हो। राजनीतिको सम्बन्ध राज्यसित हुन्छ, तर राजनीति राजनीतिक दलहरूबाट अभ्यास हुन्छ। यसैले हामीले हिजो गऱ्यौँ, तर अहिलेको अस्थिरताले दुईटा प्रश्नलाई चाहिँ अब बहसमा लैजानै पर्छ। यो मैले चाहेर वा विश्व प्रकाशजीले नचाहेर होइन। यो प्रकारको अस्थिरताका निम्ति एउटा हाम्रो निर्वाचन प्रणाली छ मिश्रित, जहाँ एउटा दलको बहुमत आउने स्थिति छैन। त्यसो भएपछि कि त तपाईँले उत्पीडित वर्ग, समुदाय वर्गहरूले पाएको अधिकार तपाईँ त्यो प्रतिनिधित्व कसरी गर्नुहुन्छ, जसमा समानुपातिक समावेशीले गरेको छ। तर फेरि सँगसँगै हामीलाई राजनीतिक स्थायित्व चाहिएको छ। या त हामीले प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरेर निर्वाचन प्रणालीमा बहसमा जानुपर्छ, या हामीले 5 वर्षको निम्ति कार्यकारी प्रमुख नियुक्त गर्ने हो। 5 वर्ष तपाईँको मेयर 5 वर्षको लागि चुन्ने होइन, तपाईँको वडाध्यक्ष 5 वर्षको लागि चुन्ने होइन, पालिकाको प्रमुख 5 वर्षको निम्ति चुनिएको छैन। त्यसैले आवधिक हिसाबले निर्वाचन हुने हाम्रो संवैधानिक सुनिश्चितता भएका बेला प्रधानमन्त्री हो कि राष्ट्रपति त्यो 5 वर्ष चुनिँदा त्यो तानाशाह नै हुन्छ भन्ने भने आफूलाई लोकतन्त्रका बडो हिमायती भन्ने देशका शासन प्रणाली पनि हामीले हेरे हुन्छ। त्यसमा पनि हामीसित जनताको प्रतिनिधि निकाय पनि हुन्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका चेक एन्ड ब्यालेन्सका निकायहरू पनि छन्। त्यसैले हामीलाई राजनीतिक स्थिरताका निम्ति अब एउटा नयाँ बहस र एउटा नयाँ समाधान दिनुपर्छ। दोस्रो मेरो कुरा कहाँ थियो भने अहिले हामीलाई आइटीको प्रयोगले धेरै कुरा थाहा पाउने हुन्छौँ, तर अहिलेको नेपालको राजनीति हामी जहाँ पुगेका छौँ त्यसको मूल्यबोध, त्यसको इतिहास अध्ययन नगरिकन, इतिहासको समीक्षा नगरिकन हुन्न। यहाँनिर हाम्रो पछिल्लोचोटि चाहिँ अलिक ग्याप भएको छ, किनकि हामीले लोकतन्त्र पाएछौँ, जुन मैदानबाट नै खेल्न सक्छौँ, हामी यो मैदानबाट नै अभ्यास गर्न सक्छौँ, सामाजिक सञ्जालमा बसेर पनि गर्न सक्छौँ। तर त्यसको मूल्यबोध चाहिँ कहीँ न कहीँ हाम्रो शिक्षा प्रणालीले पनि यता प्रभाव पारेछ। अरू कारण छन्, युवाहरूप्रति मेरो कुनै गुनासो छैन। मेरो यति कुरा छ कि अहिले जोसुकै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाले जोसुकै राष्ट्रपति हुन सक्छ, जोसुकै प्रधानमन्त्री हुन सक्छ, जोसुकै मुख्यमन्त्री या तल पालिका हुन सक्छ। यो व्यवस्थामा हाम्रा नयाँ पुस्ताले अहिलेको ज्ञान हासिल गर्ने सहज माध्यमहरूलाई प्रयोग गरेर यो देशको आर्थिक नीति यसरी विकास हुन्छ, यो देशको वैदेशिक नीति यो कारणले राष्ट्र बलियो हुन्छ, शिक्षा र स्वास्थ्यको यो नीतिले आम जनताले चाहिँ त्यसको उपभोग गर्न पाउँछन् भन्ने कुराका निम्ति आफ्ना कार्यक्रम, आफ्ना कार्ययोजना, आफ्ना रणनीति, आफ्ना कार्यनीति बनाएर जाने जोसुकैलाई छुट छ। त्यसैले त्यता लाग्नुहोस्। नम्बर 1। दोस्रो, तेस्रो, भविष्य छैन भन्नुभयो। म त बहुत भविष्य देख्छु, किनकि हामीले जटिल प्रक्रिया त पार गरेर आयौँ, अहिले त सहज छ। हाम्रो आधारभूत अर्थको आधार कृषि हो, बडो उर्वरा जमिन छ। हामीले किन कृषिलाई उपेक्षा गर्ने? बरु अहिलेको आधुनिकीकरण, मेसिनीकरण, यो प्रकारको शिक्षा, ज्ञान, प्रविधिसित अध्ययन गरेर पहुँच राख्ने यो युवा हामी कृषि उत्पादनमा किन नलाग्ने? हामी जलस्रोतले सम्पन्न छौँ, त्यो जलस्रोतको भरपुर प्रयोग गर्ने नीति, कार्यक्रम, योजना र कार्यक्रममा किन नलाग्ने? हाम्रो देश अघि विश्वप्रकाशजीले भने जस्तो एउटा सुन्दर देश छ, 365 दिनै हामी कहाँ पर्यटन व्यवसाय चल्न सक्छ, हामीले किन नगर्ने? हामीसित प्राकृतिक स्रोतले हामी ओतप्रोत छौँ, किन नलाग्ने? हाम्रो भित्र भएको, आफ्नो घरमा भएको, आफ्नो आँगनमा भएको स्रोत साधनको पहिचान गरेर अहिलेको शिक्षित जनशक्तिले आधुनिकीकरण र को तरिकाले विकास गर्ने कुरासित किन नसोध्ने?
हामी समय कम छ हामीसँग।
देश बनाउने हरेक युवाको कर्तव्य हो, त्यो कर्तव्यको अभ्यास गरौँ।
हामी जतिको छोटो समयमा सम्पन्न अर्को कोही देश हुन्न। म युवा पङ्क्तिलाई फेरि पनि अपिल गर्न चाहन्छु। धन्यवाद।